रिजनेबल प्राइसमा एकदम मिलाएर सस्तोमा दाइले चाहिँ सामानहरू प्रोभाइड गर्नुहुन्छ।
जापानमा आएको करिब करिब 15 वर्ष जति भयो। चाहिँ यहाँ वर्किङ भिसामै आएको हो, रेउरी कुक भिसा भन्छ सुरुमा आउँदा चाहिँ।
ए हजुर हजुर, कुक भिसामा हजुर
त्यो हिसाबले रेमिटेन्स पनि छ हामी कहाँ होइन, हामीले रेमिटेन्स पनि गर्छौँ।
हजुर,
नेपाली टिपिकल टाइपको खाना खान पाउने चाहिँ चिकन भयो, यो चिकन मजाको छ है, मासु चाहिँ टन्न छ भित्र।
चिकन हजुर हजुर,
अनि अब बफ मन पराउनेहरूलाई बफको पनि छ।
बफको
भयो चाहिँ अब केही दिनको लागि 1580 रुपियाँमा चाहिँ दिइरहेको छ, एक कार्टुनको 30 पिस हुन्छ। नेवारीमा बोता भन्छ नेवारी, हामी नेवार भएको भएर।
नेवारले
अब अरू टपरी भन्छ, दुना भन्छ होइन।
टपरी दुना
यसको नाम नेपालकै सेलरोटी खानालाई एकदम खस्रो खाले पिठो पनि आएको छ है, चामल सेलरोटी चामलको पिठो मात्र 200।
सेलरोटी खाने चामल। ए ल, यो 200। ओहो कति सस्तो।
आया
मौकाको फाइदा उठाउनु होला, छिटो भन्दा छिटो बोता रेस्टुरेन्ट बोता मार्टमा आउनु होला। हेलो नमस्ते, कोन्निचिवा, अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र आज चाहिँ म एकदमै स्पेसल ठाउँमा आएको छु होइन। आजको भिडियो चाहिँ एकदमै नयाँ ठाउँमा, एकदमै मैले यस्तो खालको भिडियो चाहिँ आजसम्म बनाएको थिइनँ। सो फर्स्ट टाइम मैले यस्तो भिडियो बनाइरहेको छु। म चाहिँ हलाल फुड, जापानको एकदमै युमै भन्नु के भन्छ, एकदम फेमस हलाल फुडमा आएको छु। बोता खासिवामा आएको छु। मेरो पछाडि पनि हेरिरहनु भएको छ तपाईँहरूले, एकदमै धेरै सामानहरू देखिरहनु भएको छ। सो यहाँ चाहिँ आउनुको रिजन चाहिँ के भन्दाखेरि एकदमै रिजनेबल प्राइसमा एकदम मिलाएर सस्तोमा दाइले चाहिँ सामानहरू प्रोभाइड गर्नुहुन्छ। यहाँ चाहिँ हरेक सामान पाइन्छ क्या, हरेक प्रकारको इच एन्ड एभ्रिथिङ तपाईँलाई हुन्छ नि, डेली खानाहरूकोदेखि लिएर सबै सामानहरू पाउँछ। प्लस दाइको चाहिँ यहाँ रेस्टुरेन्ट पनि छ बोता भनेर। यो लोकेसन चाहिँ खासिवामा पर्छ, चिबाको खासिवामा। सबै एड्रेसहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यहाँ अहिले दाइसँग पनि म धेरै कुराकानीहरू गर्छु, दाइले पनि बताउनु हुनेछ। दाइ चाहिँ धेरै वर्ष अगाडि आउनुभएको जापान, त्यही भएर उहाँसँग पनि धेरै कुराकानी गर्छु, कसरी बिजनेसहरू स्टार्ट गर्नुभयो, अब भनौँ न के कस्तो चलिरहेको छ, सबै कुराहरू उहाँसँग कुरा गर्नेछु। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यति भन्दै अब चाहिँ भने म दाइसँग कुराकानी गर्न गएँ। नमस्कार दाई, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
नमस्कार, हजुरलाई पनि स्वागत छ हाम्रो बोता मार्टमा।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कपिल श्रेष्ठ हो। मेरो अहिले हाल नेपालको घर चाहिँ काठमाडौँ ललितपुरमा बस्छु होइन। अहिले चाहिँ म जापानमा आएको करिब करिब 15 वर्ष जति भयो। यस्तै कामको सिलसिलामा जापान आयो, दुःख सुख गर्दा गर्दै यहाँसम्म अब आइपुगिएको छ। अहिलेसम्म राम्रै भइरहेछ।
सुरुमा जापान आउँदा चाहिँ कुन भिसामा आउनुभएको?
हामी चाहिँ यहाँ वर्किङ भिसामै आएको हो, रेउरी कुक भिसा भन्छ सुरुमा आउँदा चाहिँ।
ए हजुर हजुर, कुक भिसामा हजुर
त्यसपछि चाहिँ अब म चाहिँ कुक फिल्डमा चाहिँ एकदम इन्ट्रेस्टेड, कुकै भनेर कुक चाहिँ होइन, अब अलि इन्ट्रेस्टेड भएको भएर अब त्यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्दै जाउँ।
हजुर
अरूकोमा काम गर्दा 8-10 वर्ष काम गरेँ, अनि प्लस त्यसको एक्सपिरियन्स पनि भयो होइन।
हजुर
आफूले जानेको सिपहरू फेरि आफ्नै रेस्टुरेन्टमा गरेर देखाउँ कि भन्ने आशले पनि गरेको, राम्रै भइरहेछ अहिलेसम्म।
हजुर।
सबै कस्टमरहरूले माया गरिदिनु भएको छ।
सुरुमा चाहिँ रेस्टुरेन्ट खोल्नुभयो है?
सुरुमा चाहिँ म अरूको रेस्टुरेन्टमै काम गरेको 9-10 वर्ष।
हजुर। कति सालमा आउनुभएको जापान?
म 2009
2009 भनेपछि 20 कति वर्ष, 20
एटको लास्टमा भनौँ, एटको लास्टमा हिँडेर जेनरल उसमा फर्स्टमा आएको,
भनेपछि 25 ए 14-15 वर्ष भइसक्यो।
14-15 वर्ष जति भइसक्यो। हजुर
अनि यो बोता रेस्टुरेन्ट खोल्नुभयो है सुरुमा, त्यो चाहिँ कति सालमा खोल्नुभयो?
हजुर। बोता चाहिँ 2017 सालमा खोलेको, 17 भनेपछि
2017 सालमा। 2017 साल भनेपछि त त्यतिखेर अब जस्तै अहिले चाहिँ जताततै अब रेस्टुरेन्टहरू यस्तो हलाल फुडहरू छ नि त, अनि तपाईँले त्यो रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ त्यति धेरै कम्पिटिसन थिएन होला?
6 वर्ष पुरा भयो भन्नु। कम्पिटिसन भन्दा पनि रेस्टुरेन्ट त धेरै नै थियो, तर खानेकुरा चाहिँ मेरो एउटा चाहिँ यो काशिवा धेरै ठाउँमा रेस्टुरेन्ट हेरेँ होइन, ठाउँहरू खोजेँ, टोकियोतिर पनि गएँ, चिबाको अरू ठाउँमा पनि हेरेँ होइन।
हजुर
तर काशिवा नै धेरै वर्ष बसेको भएर मेरो आफ्नो पर्सनली जापानिज कस्टमरहरू पनि धेरै नै थियो।
हजुर हजुर
अनि धेरैले चिन्नुहुन्थ्यो, नेपालीहरूले पनि टाढा टाढाबाट नै आइदिनुहुन्थ्यो त्यो बेलादेखि नै।
हजुर
अनि अब खानेकुरा चाहिँ सबैले मन पराइदिनुहुन्थ्यो मेन कुरो।
हजुर,
जापानिजहरूले नि यस्तो खानेकुरा बना, अब नेपालीहरूले नि अब दाइ यस्तो बनाइदिनुहोस् न, बनाइदिनु, हामी यस्तो खानु मन छ भने म त्यही मेनुमा नभएको कुरा नि खानेकुरा चाहिँ बनाइदिन्थेँ है। त्यो भएर नि धेरैले प्रभावित भएर रिक्वेस्ट गरेपछि बनाइदिने।
खानेकुरा मिठो छ, मैले पनि टेस्ट गरेको छु। खानेकुरा चाहिँ एकदम मिठो छ। हजुर।
म फेरि अलिक त्यस्तै टाइपको भएर म मेरो रेस्टुरेन्टमा आएपछि चाहिँ आफ्नो फ्यामिली आफ्नै घरमा आएर खाएको जस्तै फिल हुन्थ्यो सबैलाई।
हजुर।
म साहु हो भनेर गचक्क पर्ने मेरो बानी पनि थिएन। म नर्मल्ली एउटा काम गर्ने जस्तै आफ्नो घर परिवार दाजुभाइ दिदीबहिनी जस्तै हाई हेलो एकदमै म चाहिँ हाँसी मजाक गर्ने खाले मान्छे।
हजुर हजुर हजुर। अनि यो सुरुमा होइन रेस्टुरेन्ट ओपन गर्दाखेरि अब अहिले त त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई यस्तो बिजनेस गर्न जापानमा, अब यस्तो रेस्टुरेन्टहरू हलाल फुडहरू खोल्न।
त्यस कारण
तपाईँलाई चाहिँ सुरुमा चाहिँ कतिको गाह्रो भयो आफ्नो रेस्टुरेन्ट खोल्दाखेरि?
सुरुमा त अब
लगानी कति लगाउनु भयो?
लगानी त अब थप्दै जाने हो, सुरुवाती एकैचोटि धेरै गर्न पनि सकेको थिएन होइन, बिस्तारै बिस्तारै एक्सपान्ड गर्दै गएको।
हजुर, लगभग त्यो बेलाको कति जति?
त्यो बेलामा भयो होला 400-500 मान्छे, 500 मान्छे जति,
500 मान भनेको 50 लाख, 50 लाख जति।
50 लाख जति सबै गरेर रेस्टुरेन्टको लागि चाहिँ।
हजुर
अब हलाल फुल त छुट्टै भयो, भर्खरै खोलेको हो।
हजुर
अब पहिले रेस्टुरेन्टभित्र नै सानोतिनो त गर्दै आएको थिएँ हलाल, यो नर्मली हलाल भन्दैन बोता नेपाली सामानहरू पाउने भन्नुहोस् न।
हजुर
मलाई चाहिँ टिपिकल नेपाली सामानहरू चाहिँ अब सबैले ल्याइदिनुहोस् गरिदिनुहोस् एकै ठाउँमा हुन्छ भन्ने हिसाबले रेमिटेन्स पनि छ हामी कहाँ होइन, हामीले रेमिटेन्स पनि गर्छौँ।
हजुर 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 हजुर,
अनि त्यही भएर एकै ठाउँमा खाना नेपाली टिपिकल टाइपको खाना खान पाउने, नेपालमा जापानमा कमाएको पैसा नेपालमा रेमिटेन्स गर्न पाउने र नेपाली सामान पनि आफूले भने जस्तो सुपथ मूल्यमा पाउने भएकोले सबैजनाले चाहिँ अब यस्तो तरिकाको व्यापार गरिदिनु पऱ्यो, बिजनेस गरिदिनु पर्ने भन्नुभयो भएर सुरु गरेको।
सबै थोक पनि। हजुर,
अहिलेसम्म राम्रै भइरहेको छ।
अरूले सजेसन गर्नुभयो सुरुमा चाहिँ, कस्टमरले सजेसन गर्नुभयो।
कस्टमरले यस्तो गरिदिनुहोस् गर्नु भएर त्यही भएर खुसी छु, आजसम्म राम्रो भइरहेछ,
हजुर,
अझै राम्रो हुन्छ भन्ने आशा गरेको छु होइन।
राम्रो हुन्छ तपाईँको, किनभने दाइ एकदमै मजाको हुनुहुन्छ, प्लस खानाहरू रेस्टुरेन्टको एकदम मिठो छ, मैले पनि टेस्ट गरेको छु।
म चाहिँ
अनि यो सामानहरू चाहिँ कस्तो नेपालहरूबाट आउँछ कि कसरी गर्नुहुन्छ?
थोरै थोरै सामान चाहिँ हामीले आफैले पनि मगाइराखेको छ।
हजुर, नेपालबाट आउने हो सामानहरू?
अब त्यसको त लाइसेन्स हुनु पऱ्यो होइन, नेपालबाट सबै सप्लायरहरूले लिएर आइदिनुहुन्छ, हामीले अर्डर गरेपछि उहाँहरूले लिएर आइदिनुहुन्छ।
हजुर, ए हजुर
अब थोरै थोरै सानोतिनो सामानहरू चाहिँ आफूले पनि गरिरहेको छ। अब बिस्तारै हेर्दै जाउँ, अब गर्न सकिन्छ सकिँदैन त्यो त आफ्नो ठाउँमा छ होइन।
हजुर। अब ठ्याक्कै यहाँनिर होइन, अब यहाँ खासिवामा वरिपरि बस्नेलाई पनि कतिलाई थाहा हुँदैन नि त है तपाईँको यहाँ पसलहरूको बारेमा।
हजुर,
ठ्याक्कै लोकेसन चाहिँ भन्नुहोस् न एकचोटि।
लोकेसन चाहिँ तपाईँको चिबाको कासिवा स्टेसनबाट हिगासी सेन्ट्रल एक्जिट गर्नुभएपछि बिग क्यामेराबाट लेफ्टबाट झरेर सिधा अगाडि 7 मिनट हिँडेर फटाफट हिँड्यो भने 7 मिनटमा आइपुग्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ यो रेस्टुरेन्ट भएको एरिया चाहिँ आजुमा खामिचो भन्छ, गिन्जा दोरी भन्छ,
हजुर
फेमस नै ठाउँ हो हाम्रो यो कासिवाको चाहिँ होइन। रात अलि नाइट लाइफ बढी हुन्छ होइन, नाइटमा चलपल हुन्छ।
हजुर। धेरै
काशीबाट खासै टाढा होइन, 6-7 मिनट हिँडेर।
जसो चाहिँ कस्तो कस्टमर आउनुहुन्छ, स्टुडेन्टहरू अब अथवा डिपेन्डेन्ट?
अहिले चाहिँ अब नेपालीहरूको पनि चाप धेरै नै छ।
हजुर
अब पहिलाभन्दा अहिले नेपालीहरू धेरै नै आउनुभएको छ होइन, स्टुडेन्टहरू।
हजुर
अनि त्यस कारण नेपालीहरू पनि राम्रो आउनुहुन्छ। नेपाली खाना हामी कहाँ चाहिँ मोमो चाहिँ एकदम फेमस हो।
है,
मोमो खानुको लागि पनि टाढा टाढाबाट आइदिनुहुन्छ।
हजुर
अनि तपाईँको काशीमा नै लोकल जापानिजहरू चाहिँ मेरो पहिल्यैदेखि नै पुरानो कस्टमरहरू छ, 12-14 वर्ष अगाडिदेखि नै, पहिला काम गर्दादेखि नै कस्टमरहरू अहिले पनि आइदिनुहुन्छ।
हजुर हजुर
उहाँहरूको नि अब इजाखाया ठुल्ठुलो रेस्टुरेन्टहरू छ, उहाँहरूको ओनरहरू पनि सबै स्टाफ लिएर आइदिनुहुन्छ राति होइन। म चाहिँ राति अब बिहान 2 बजे लास्ट अर्डर हो होइन, राति चाहिँ म आफै नै बस्छु, किचनमा पकाउनु पनि आफै बस्छु, हलमा पनि म नर्मली एक्लै हेरेर हुन्छु।
हजुर
कस्टमर खुसी हुन्छ सबैजना, जापानिजहरू पनि खुसी भएर खानुहुन्छ।
हजुर
नेपाली खाना खानु पाएपछि उनीहरू कहीँ पनि जानुहुन्न, यहीँ आउनुहुन्छ काशीमा आउने कस्टमरहरू चाहिँ है।
हजुर हजुर।
ठिकै छ, अहिलेसम्म राम्रो भइरहेछ। अब हजुरहरू पनि आएर यसरी गरिदिनुहुन्छ, यस्तो आफ्नो च्यानलमा राखिदिनुहुन्छ, त्यो नै खुसी कुरो हो हामीलाई।
हवस्। दाइ, अनि कि तपाईँ 2000 कतिमा आउनुभयो? 8 9मा आउनुभयो है।
2009
त्यतिखेर आउँदाखेरिको हुन्छ नि यहाँनिर अब त्यति धेरै नेपाली पनि थिएन होला त्यतिखेर र 25,000, अब अहिले त 1 लाख माथि गइसकेको छ होइन।
जब 20-25 हजार जति थियो होला जापानभरि, अहिले 2 लाखै पुग्न होला।
कस्तो कस्तो लाग्छ त्यतिखेरको जापान सम्झिँदा र अहिले चाहिँ के फरकहरू,
अब पहिला त अब नेपाली अनुहार देख्नलाई नै मुस्किल हुन्थ्यो होइन।
गाह्रोपन? हजुर
नेपाली रेस्टुरेन्ट पनि कमै थियो, नेपाली खाना यसरी नेवारी खाना भन्ने नै त्यति थिएन, इन्डियन नान करीहरूको मात्रै थियो लगभग होइन।
हजुर हजुर हजुर
अनि मोमो समोसाहरू चाहिँ पाउँथ्यो।
हजुर
अब अहिले जतिको खानाहरू चाहिँ त्यति थिएन त्यो बेलामा।
अनि तपाईँलाई चाहिँ यही बिजनेस गर्छु भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
यस्तो अब म चाहिँ यो पकाउने फिल्ड चाहिँ एकदम मेरो सानैदेखिको पकाउने इच्छा जाग्ने, हरेक कुरा नयाँ पकाउनु पायो हुन्थ्यो, रेसिपीहरू बनाउने, खानेकुराको बुकहरू पढ्ने होइन।
हजुर हजुर
त्यो गरेर चाहिँ मलाई चाहिँ एकदमै खानेकुरा चाहिँ एकदम नयाँ नयाँ बनाउन जोस चल्ने एकदमै।
हजुर
किचनभित्र छिरेपछि दिनमा एउटा दुइटा नयाँ खानेकुरा बनाइराख्ने, अनि तपाईँको आएको कस्टमरहरूलाई चखाइहाल्ने, पैसा मैले पैसा लिनुको लागि होइन कि चखाइहाल्ने फ्रीमा, अनि खाइदिनु कस्तो भएको छ भने एउटा सेट बनायो होइन, आज यो सेट बनाएको चाहिँ कस्तो हुन्छ होला होइन, जापानिज या नेपाली जोसुकै होस् चखाइहाल्ने मैले।
हजुर। दाइले आफ्नो अमूल्य टाइम निकालेर हामीलाई यो जस बिजनेसको कुराहरूदेखि लिएर दाइको रेस्टुरेन्ट र पसलको बारेमा धेरै जानकारी दिनुभयो। दाइको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। अब सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मिठो मिठो नेपाली स्वादको खानेकुरा खानलाई बोता रेस्टुरेन्टलाई सम्झिनु होला र नेपाली सामानहरू चाहिएमा सुपथ मूल्यमा चाहिँ हामीले दिइराखेका छौँ। अहिले लगभग ओपनिङ सेल पनि भइरहेको छ नर्मल्ली थोरै चिजहरूमा, जस्तै वाइवाई चाउचाउ 1580मा, तपाईँको सनफ्लावर ओइल 1500 रुपियाँमा, अनि अब जस्तै सोयाबिन नेपाली थोरै गेडागुडी सामानहरूमा पनि सेल लगाइरहेका छौँ। आएर तपाईँलाई अहिले चामलको सर्टेज भएको बेला चामल पनि ल्याएर राखेका छौँ, सम्पर्क गर्नुहोला। यही भन्दै हजुरहरूलाई फेरि पनि नमस्कार गर्दै बोता र बोता मार्टमा चाहिँ आएर सेवा गर्ने मौका दिनुभयो हुन्छ भन्ने आशा गर्दछु।
दाइ यो चाहिँ के के को अचार हो अनि?
यो चाहिँ मिक्स अचार हो, यो चाहिँ इन्डियन हो होइन, इन्डियन अचार।
हजुर
यो अहिले चाहिँ 1 किलोको साइजमा पनि आएको छ यो, एकदम सबैले लिएर आइदिनु 1 किलो हाल्यो भने यो 1 किलो साइजमा पनि लिएर आइरहेको छौँ, मिक्स अचार हो।
हजुर, मिक्स अचार हो यो चाहिँ? हजुर।
अनि तपाईँको अब जस्तै यो आमाको अचार भन्ने यो एकदम फेमस ब्रान्ड है नेपालको, यो डल्ले खुर्सानी र तामा मिक्स भएको पनि छ।
ए ए ए फेमस हो एकदम। हजुर, आमाको अचार हो।
अनि तपाईँको यो स्विट लप्सी, यो गुलियो लप्सीको अचार पनि छ यो आमाको ब्रान्डमा है।
हजुर, स्विट लभ। हजुर,
अनि डल्ले खुर्सानीको पनि छ। हजुरको चाहिने अब यो घिउ पनि अहिले मैले जम्मा 899 रुपियाँमा यो सफल घिउ दिइरहेको छु, यो केही दिनको लागि मात्रै हो।
सफल घिउ। हजुर
अब यो नेपालको ग्लुकोजहरू पनि छ, यो गर्मी टाइममा खाने ग्लुकोजहरू पनि ल्याइरहेका छौँ।
हजुर।
अब हजुरहरूलाई चाहिने नेपाली आइटम बिएमसी मसलाहरू पनि आएको छ, भुटेको भटमासहरू होइन। हजुरहरूलाई चाहिने अब यो नेपाली यहाँ त्यो फेरि नेपाली मुलाको अचार पनि आएको छ है बोतलमा अहिले, यस्तो मिठो चाहिँ कान्छीको अचार हो, कान्छीको मुलाको अचार पनि छ।
ए कान्छीको अचार हो, मैले टिकटकमा देखेको छ।
तपाईँको अब डल्ले लेमन लाइम र डल्ले के अरे खुर्सानीको अचार पनि मिक्स छ है यो। अनि मासुको पनि छ हजुर यहाँ चिकन, यो चाहिँ चिकन भयो, यो चिकन मजाको छ है, मासु चाहिँ टन्न छ भित्र।
मासुको अचार पनि छ जस्तो छ। ऊ चिकन अचार, चिकन अचार। हजुर,
अनि अब बफ मन पराउनेहरूलाई बफको पनि छ है, बफ र टिमुरको पनि छ।
बफको अचार।
अचारको चाहिँ धेरै भेराइटी, म आफू पनि अचारको पारखी भएको भएर अचार चाहिँ मलाई धेरै भेराइटी राख्नु मन लागेर राखेको है।
हजुर, अचारै अचार। हजुर। अब यता वाइवाई चाहिँ
यो वाइवाई चाउचाउ चाहिँ अब केही दिनको लागि 1580 रुपियाँमा चाहिँ दिइरहेको छ, एक कार्टुनको 30 पिस हुन्छ। आइदिनु होला होइन, थोरै स्टक भएको कारणले गर्दाखेरि चाहिँ छिटो आएर आफ्नो चाउचाउ चाहिँ सुरक्षित राखेर लैजानु होला भने हार्दिक अनुरोध गर्दछु है। चाउचाउहरू चाहिँ धेरै भेराइटीको छ, रम्बा चाउचाउ छ, करेन्ट चाउचाउ, क्विक चाउचाउ, एकदम सुपथ मूल्यमा छ अरू चाउचाउ पनि है, सुपथ मूल्य भएर छिटो आइदिनु होला।
यो चामलहरू चाहिँ कुन कुन चामल हो?
चामलहरू पनि छ, अहिले चाहिँ चामलको भाउ चाहिँ बेपत्ता बढेको छ जापानमा, त्यस भएर अलि चामलकोमा चाहिँ अलिक प्राइस अलिक गडबड भइरहेछ पहिलाभन्दा होइन।
अस्ति चामलको सर्टेज भएर है। हजुर, बासमती चामल।
ठिकै छ, बासमती चामल छ, जापानिज राइसहरू छ, नेपाली चामल पनि छ, नेपाली बासमती चामल पनि छ।
हजुर।
हामीले यो अहिले चाहिँ सानो प्याकेट छ, अब ठुलो नै आउँदैछ। यो नेपाली बासमती चामलहरू पनि छ, सुपथ मूल्यमै छ यिनीहरू पनि, खासै महँगो छैन।
यो डल्ले खोर्सानी चाहिँ कहाँबाट ल्याउनु भएको दाइ?
डल्ले खुर्सानी चाहिँ अब जापानमै प्रडक्ट भएको हो,
जापानकै प्रडक्ट हो?
मिठो छ, पिरो छ।
पिरो छ है। यो तपाईँको पसलको नाम बोता राख्नु भएको छ नि त,
यो चाहिँ अब बोता अब रेस्टुरेन्टको नाम भएको भएर यो अब बोता भने चाहिँ अब नेवारीमा, यो नेवारीमा बोता भन्छ नेवारी, हामी नेवार भएको भएर।
यो बोताको मिनिङ भनिदिनु न एकचोटि। नेवारले
अब अरू टपरी भन्छ, दुना भन्छ होइन, यसको नाम पनि आफ्नो तरिकाबाट छ।
टपरी दुना, तपाईँको नेवारी भाषामा चाहिँ
हामी चाहिँ नेवारलाई बोता भनिराखेर मैले एउटा बोता भनिराखौँ नि त, एउटा इमी राखेर यसमै होइन समय बजी, हाम्रो समय बजी अरू अरू खानेकुराहरू पनि छ, यसमै दिने गर्छौँ रेस्टुरेन्टमा चाहिँ।
एक्स्ट्रा भयो नि त। हजुर। यहाँ चाहिँ गहत पनि पाउँदो रहेछ। गहत चाहिँ एकदमै नपाउने कुरा हो, तर यहाँ पाउँदो रहेछ।
जाडोमा चाहिँ सुप खानलाई होइन, अनि अब यो नेपालकै सेलरोटी खानलाई एकदम खस्रो खाले पिठो पनि आएको छ है, चामल सेलरोटी चामलको पिठो।
सेलरोटी खाने चामल। ए ल, चामल।
अब चाडबाड नजिक हुँदैछ, चाडबाडको सामानहरू मजाले आउँछ, अब आउनु होला होइन। गेडागुडीको भेराइटीहरू धेरै छ, हजुरले यस्तो आएर अब यो मसिनो केरा भयो, नेपालकै यो खरी यो खुसी हरी मटर भन्ने पनि छ है, एकदम राम्रो नेपालकै मटरहरू पनि आइरहेछ अहिले।
यो चाहिँ सबै गेडागुडीको आइटम। हरियो ए यो सोयाबिनहरू पनि
सोयाबिन अहिले यो सोयाबिन 200 रुपियाँमा देखाएको छु मैले यो है, सोयाबिन मात्र यो दुई दिनको लागि यो सोयाबिन 200 रुपियाँमा मात्र 200।
यो 200। ओहो कति सस्तो।
यो चाहिँ स्टक डाउन रहेछ
छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला।
तपाईँहरूले यहाँ राइस कुकरहरूदेखि लिएर, राइस कुकर होइन प्रेसर कुकरदेखि लिएर मोमो पकाउने भाँडा, खादा,
प्रेसर कुकर छ, मोमो पकाउने भाँडा होइन, थालहरू,
पूजा गर्ने मान्छेहरू।
पूजा गर्ने थाल बटुकाहरू सबै पाउनुहुनेछ।
चरेस थाल पनि रहेछ त।
आया।
मौकाको फाइदा उठाउनु होला, छिटोभन्दा छिटो बोता रेस्टुरेन्ट बोता मार्टमा आउनुहोला। सो गाइज अब भने म भिडियोको अन्तिमतिर आइसकेको छु। तपाईँहरू पनि चिबाको खासिबा अथवा भनौँ चिबातिर बस्नुहुन्छ भने चाहिँ सस्तो अनि आफूलाई घरमा युज हुने सामानहरू अनि रेस्टुरेन्टमा मिठो मिठो खानु मन लागेको छ भने अवश्य पनि बोता रेस्टुरेन्टमा आउनुहोला भन्दै म शिला चामलिङ राई भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।